Hello everyone, my name is Sumi Moktan and you're watching Sandhya TV. Thank you. तल्लो घरको साइलीले
साइलीको माना जत्रो पल, माथिल्लो घरे जेठाले हाल्यो लम्कालम। के?
मैले थाहा पाएँ, त्यो यसो ढिकी हो, त्यो के हो, यसो हो, There you go, त्यही हो।
correct.
सुपर ग्लु, ग्लु हो भन्नाले मलाई जिस्काएको छ कि छैन?
टिपेक्स। फ्लर्स गरेको छन् कि छैनन् कतै बाटोतिर?
अँ छ, अफकोर्स छ, तर त्यो बाटोतिरको त अब त्यो मलाई ध्यानै हुँदैन, म त I don't pay attention to त्यस्तो कुराहरू होइन।
हजुर, भएको छ कि छैन?
छैन, I think मेरो मुखको बोली नै काफी छ।
हेलो हाई नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभीको ताजा गफ र आदरणीय दर्शकवृन्द, ताजा गफलाई हेरिरहनुहोला, माया गरिरहनुहोला। कार्यक्रम सधैँ ताजा सधैँ मजा। कार्यक्रम सञ्चालिका म माया सुनुवार आज पनि निकै ताजा अनि व्यस्त अहिलेको समयमा निकै व्यस्त हुनुहुन्छ अनि चर्चित अतिथिसँग म तपाईँहरूमाझ आइसकेको छु र अझै पनि नयाँ नयाँ अतिथिहरूसँगको भलाकुसारी हेर्नको लागि प्लिज सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म आज यस्तो रमाइलो ठाउँमा छु र यस्तो राम्री मान्छेसँग छु तपाईँहरूमा। मिस तामाङ हुँदै, म्युजिक भिडियो हुँदै, अस्ट्रेलिया 2008 हुँदै, 2012मा मिस तामाङ हुँदै, 2013मा चाहिँ मिस नेपाल टप 5 हुँदै, म्युजिक भिडियो हुँदै, 2 रुपियाँ मुभीमा चाहिँ टल टल टल्क्यो जवानी एकदम रमाइलो सङबाट यहाँहरूले भरपुर मनोरञ्जन लिइसक्नु भएको छ र पछिल्लो समय चाहिँ झ्यानाखुटीबाट निकै चर्चा पाउनुभएकी अनि निकै नै चर्चित डान्सर पनि हुनुहुन्छ। उहाँ आफैमा निकै ट्यालेन्टेड हुनुहुन्छ। को हुनुहुन्छ भनेर यहाँहरूलाई खुल्दुली होला। सुमी मोक्तानजी हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई ताजा गफमा स्वागत गर्न चाहन्छु। बाँकी जानकारी उहाँबाट नै हुनेछ। नमस्ते, तपाईँलाई सन्ध्या टिभीको यो ताजा गफमा स्वागत छ।
नमस्ते, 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 thank you.
निकै अलिकति टल्केरै आउनु भएको छ।
अँ अलिकति टल्कि नै रहेछ, हेर्नु न, पुरा टल्किरहेछ।
हजुर, निकै नै ब्युटिफुल हुनुहुन्छ सर्वप्रथम त है।
Thank you, thank you.
यहाँलाई विथआउट मेकअप पनि राम्री हुनुहुन्छ होइन, मेकअपमा झनै राम्री हुनुहुन्छ। मेकअप गरेर अलिकति बाहिर निस्किन रेडी हुन कति टाइम लाग्छ यहाँलाई?
मलाई अब डिपेन्ड्स, अब तपाईँ वेडिङमा जाने हो भने probably 35 to 45 minutes, अब एभ्री डे लुकको लागि, यो लुकको लागि probably 15 minutes to 20 minutes, त्यही हो।
हजुर है, खासै टाइम लाग्दैन यहाँलाई, देखिसक्नु भएको छ।
लाग्दैन।
र हामी अहिले यो ताजा गफमा छौँ। यहाँको ताजा अनि मजा के छ? सन्चै त अभियसली हुनुहुन्छ र त हामी यहाँ छौँ।
हजुर हजुर, भन्नाले ताजा भन्नाले
ताजा यहाँको अहिले हालचाल ताजा खबर के छ?
मेरो ताजा खबर अब झ्यानेकुटीले राम्रै गर्यो होइन, त्यो भइरहेछ।
हजुर
अब त्यो पछि अब मेरो वर्कसपहरू भइरहेछ, मेरो 2 महिनापछि एउटा एकदमै इन्ट्रेस्टिङ फिल्म गर्न लागिरहेको छु, त्यसको प्रिपरेसनमा छु अहिले। अनि त्यही हो, फिल्ममा चाहिँ त्यही हो।
व्यस्तता निकै बढ्नु भएको छ, बढेको छ यहाँको होइन।
हजुर हजुर,
र अहिले यो हामी चाहिँ कुमारी हलमा छौँ। यो कुमारी हलमा यहाँको यो के प्रोग्रामहरू पनि छ, थोरै खुलाइदिनुहोस् न।
ए हजुर हजुर, हाम्रो यो Kathmandu International Mountain Film Festival 15th हो होइन।
हजुर
अनि अब हिजोदेखि स्टार्ट भएको, हाम्रो सन्डेसम्म छ, 18सम्म।
हजुर
अनि यसमा चाहिँ मेरो आफ्नै जस्तो हाम्रो एभरेस्ट कफी पनि हाम्रै हो, अनि त्यसको पनि स्टल छ, अनि त्यही हो, हामी रिलेटेड भएर हामी यहाँ छौँ, त्यही हो।
हजुर, ओके। निकै नै व्यस्त बढिराखेको छ अहिलेको समयमा यहाँको होइन। मौसम पनि अलिकति विन्टरको छ होइन, तर अहिले चाहिँ घाम लागिरहेछ, हामी डेमा छौँ।
हजुर हजुर,
विन्टर समय यहाँलाई कस्तो लाग्छ यो विन्टरको टाइम चाहिँ?
मलाई विन्टर खासै मन पर्दैन, मलाई एकदम समरै मनपर्ने मान्छे हो होइन।
हजुर हजुर,
अब त्यो लुगाको कारणले मात्रै होइन क्या, मलाई चाहिँ त्यो एकदम अल्छी पनि लाग्छ क्या, विन्टरमा चाहिँ अलिक अल्छी नै छु म। सो त्यो winter, I don't prefer winter.
Winter मन पर्दैन है।
हजुर।
निकै नै चर्चित मोडल यहाँले देखिसक्नु भएको छ। निकै ब्युटिफुल हुनुहुन्छ अनि धेरै राम्री हुनुहुन्छ अनि आफैमा निकै ट्यालेन्टेड पनि हुनुहुन्छ। मेरो मनपर्ने अभिनेत्री पनि हुनुहुन्छ उहाँ। आज साँच्चै नै भेट्दाखेरि निकै खुसी लागेको छ र यहाँहरूले पनि भलाकुसारी हेरेर भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने पूर्ण अपेक्षा लिन्छु। कसरी बितिरहेछ त यो अब मोडलिङ क्षेत्रको जिन्दगानी?
मोडलिङ त मैले स्टार्ट गरेँ धेरै एकदम एकदम सानै हुँदा स्टार्ट गरेको थिएँ होइन। अब त्यो अहिलेसम्म पनि राम्रै छ, भइरहेछ, म्युजिक भिडियोजहरू गरिरहेको छु अहिले।
हजुर हजुर
अनि त्यो अब फिल्मको प्रिपेरेसन्स छ, अब अलिकति सिरियस रोल्सहरू हुन्छ नि, सो त्यसको प्रिपेरेसनमा छ। अनि बिसाइड्स that मेरो आफ्नै पनि बिजनेसहरू छ, अनि त्यो दुइटैको ब्यालेन्स गर्दै म हिँडिरहेको छु, त्यही हो।
हजुर। अब फर्स्टमा त म्युजिक भिडियो हुँदै प्लस पोइन्ट भएको थियो यहाँको होइन? म्युजिक भिडियो लगभग यहाँको कति पुग्यो, दर्जनौँ त पहिल्यै कटेको हो?
मेरो त खै म एक्ज्याक्टली चाहिँ याद छैन होइन, त्यस्तो धेरै पनि भएको छैन, बट I think 25 कट्यो होला, 25 कट्यो।
25 भनेपछि 2 दर्जन पनि क्रस भइसकेको छ म्युजिक भिडियो चाहिँ। म्युजिक भिडियो र यो मुभीमा चाहिँ के डिफ्रेन्ट पाउनुहुन्छ गर्दाखेरि?
म्युजिक भिडियोमा धेरै तपाईँको डायलग डेलिभरी छैन होइन, त्यसमा अब कभरेज पनि कम हुन्छ म्युजिक भिडियोमा, फिल्ममा प्रमोसन धेरै गर्नुपर्ने, कभरेज धेरै, and it's lot of detailing.
हजुर हजुर।
So but hard work दुवैमा इक्वलै हो।
कतिको सन्तुष्टि हुनुहुन्छ त अहिले? निकै चर्चा कमाउनु भएको छ, आफूलाई सुमी मोक्तान भनेर चिनाइसक्नु भएपछि कस्तो फिल भइरहेछ यहाँलाई?
मलाई खै खुसी नै लाग्छ आफ्नो कामलाई कसैले एप्रिसिएट गर्दाखेरि, it feels good है, त्यही हो।
हजुर
तर मलाई भन्नाले अब त्यो एक्ट्रेस भएर डिफ्रेन्ट फिल हुने चाहिँ कहिले त्यस्तो भएको छैन। मलाई पहिला जस्तो फिल हुन्थ्यो अहिले पनि त्यही नै हो, म यही नै मान्छे हो, I mean that's it, काम गर्दै जाने हो। अनि
सानैदेखि इन्ट्रेस्टिङ हुनुहुन्थ्यो यो फिल्डमा?
सानैदेखि इन्ट्रेस्टेड भन्नाले अब एक्टर एज एन एक्टरै आउँछु भन्ने चाहिँ थिएन माइन्डमा, तर क्रिएटिभिटीसँग चाहिँ जहिले पनि एउटा लगाव थियो। जस्तो एज एन लाइक बच्चामा पनि स्टेज पर्फर्मेन्सेसहरू गर्दाखेरि त्यो एउटा थियो, बट त्यो अब ठुलो भएर म एक्टरै हुन्छु भन्ने चाहिँ थिएन, बट क्रिएटिभ फिल्डमा चाहिँ इन्ट्रेस्ट चाहिँ थियो।
हजुर हजुर। कस्तो फिडब्याक पाइराख्नु भएको छ त अडियन्सहरूले? कति धेरै हुनुहुन्छ फ्यान फलोवर्स, धेरै माया गर्नु भएको छ, धेरै सपोर्ट पनि गरिराख्नु भएको छ होइन?
हजुर।
के भन्नुहुन्छ अब? सबैले पोजिटिभ पनि भन्नुहुन्छ भन्ने त छैन अभियसली पनि होइन? कस्तो भाइब दिनुभएको छ यहाँलाई पर्सनली चाहिँ म्यासेजहरू?
मलाई पर्सनली त अब अगाडि त त्यस्तो नेगेटिभ कमेन्ट त मैले कहिले सुनेको छैन होइन। अब अलि यसरी इम्प्रुभ गर्दा चाहिँ हुन्छ भन्ने एडभाइसेसहरू छ, सजेसन्सहरू छ, त्यस्तो नेगेटिभ कमेन्ट मैले चाहिँ फेस गराएको छैन।
हजुर
र त्यो अब युट्युबमा या इन्टरभ्यूको थ्रु या गीतकोमा कमेन्ट्सहरूलाई सिरियसली लिने कुरै छैन होइन, किनभने कसलाई के मनपर्छ कसलाई के मनपर्छ, अनि त्यही हो, आफ्नो काम गर्दै जाने।
हजुर हजुर। अलिकति यो झ्यानेकुटी यो 2 रुपियाँ हुन त पहिल्यैदेखि पनि आफैमा चर्चामा हुनुहुन्थ्यो होइन, आफैमा एकदम बोल्ड हुनुहुन्छ, एकदम आफैमा ट्यालेन्ट हुनुहुन्छ, ब्राभ हुनुहुन्छ।
हजुर।
यो 2 रुपियाँको गीत गरिसकेपछि सुमी मोक्तान अलिकति घमण्डी टाइपको बनेको हो कि भन्ने पनि कता कता मैले देखिरहेको थिएँ कमेन्टहरू चाहिँ होइन? उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? अलिकति छुची हुनुहुन्छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
होइन, म छुची चाहिँ होइन, तर एकदम स्ट्रेट फरवर्ड चाहिँ छु क्या।
हजुर
त्यस्तो त्यो मलाई त्यो धेरै लामो त्यो एउटै कुरालाई 10चोटि भन्ने बानी पनि छैन, अनि एकदम स्ट्रेट फरवर्ड छु म, अनि एकदम फेयर पनि छु क्या।
हजुर हजुर।
सो मलाई केही कुरा मन पर्दैन भने म अपफ्रन्टै भन्छु, त्यो पछाडि गएर त्यो कम्प्लेन गर्दिनँ कि। सो हजुरसँग प्रब्लम छ भने म हजुरलाई सिधै भन्छु क्या।
सिधै भन्नु।
सो त्यो नेचर चाहिँ अलिकति क्ल्यास हुन्छ कहिलेकाहीँ, तर अदर देन that म अब बच्चैदेखि यस्तै छु होइन।
हजुर।
त्यो अब घमण्डी त त्यो अरूको हेर्ने पर्सपेक्टिभ हो, मैले त आफूलाई त्यसरी हेर्दिनँ। सो त्यही हो।
अलिकति बढी म्युजिक भिडियो चाहिँ भीमफेदी गाइजहरूसँग नै गरिराख्नु भएको छ, म हेरिरहेको छु प्रायः सबै होइन?
हजुर हजुर हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ, कसरी लिनुहुन्छ भीमफेदी गाइज, कस्तो लाग्छ?
फेरि गाइजहरूलाई मलाई त मेरो त एकदमै के भन्नु, उहाँहरूसँग एकदम राम्रो कनेक्सन छ, उहाँहरू एकदमै राम्रो ट्रिट गर्नुहुन्छ मलाई, अनि मलाई पनि एकदम मनपर्छ क्या उहाँहरू, भेरी फ्रेन्डली, एकदम सजिलो टु वर्क विथ होइन।
हजुर।
अनि उहाँहरू एकदमै हार्डवर्किङ मान्छेहरू हुनुहुन्छ, सो I like त्यस्तो मान्छेहरू पर्सनली। सो उहाँहरूसँग राम्रो छ, सो त्यही हो, काम हुन्छ।
हामी पनि कामना गर्छौँ सधैँ राम्रो होस्, उहाँहरूको पनि तारिफ निकै नै छ। र अब अलिकति समरमा चाहिँ यहाँलाई समरै मनपर्छ होइन? समरको कुरा गर्दाखेरि अलिकति हुन्छ लाइक अब त्यो राम्रै हुन्छ ड्रेस, यहाँलाई म्याचिङ नै हुन्छ, चाहे छोटो होस् चाहे खुल्लामा होस् होइन, निकै एक्स्ट्रा हुन्छ।
हजुर हजुर।
कतिको कम्फर्ट फिल हुन्छ त्यो छोटो लुगा लगाएर ग्रुपिङमा नाच्नुपर्दा? अब दिन सबैको अगाडि आफूलाई छोटो लुगामा कतिको कम्फर्ट फिल गर्नुहुन्छ यहाँले?
मलाई त्यो ड्रेसको लेन्थ या कुन हिसाबको लुगा लगाएको भन्दा पनि तपाईँ कतिको कम्फर्टेबल हुनुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो क्या।
हजुर,
र मलाई चाहिँ म जेलाई नि कम्फर्टेबलै हुने मान्छे हो, त्यो अनकम्फर्टेबल भई भई लाउने चाहिँ बानी छैन। जस्तो आज this is what I'm wearing होइन, अब आज पनि एकदमै कम्फर्टेबल छु।
देखिरहेको छु। हजुर,
अब जस्तो let's say म बिचमा छु रे बाहिर कुनै कन्ट्रीमा, अब नेपालमा त बिच छैन, अब बाहिर छु भने म अभियसली बिकिनी लगाइरहेको हुन्छु के, right?
बिकिनीमा देखिन्छ, एकचोटि कभर फोटो पनि थियो, भित्री वस्त्रमा मात्र पनि थियो।
Yeah, I mean बिचमा अब यो कुर्ता लाउने कुरा भएन नि त, अनि फेरि अब यहाँ पनि बिकिनी लाउने कुरा भएन, राइट?
हजुर, भएन।
सो अब ठाउँ अनुसारको, सो लुगाहरूमा मलाई त्यस्तो छैन, त्यो तपाईँको सोच हो जस्तो लाग्छ। सो ठिक छ।
बिकिनीको लगाउँदाखेरि फोटो देख्दाखेरि फ्यामिलीहरूले के भन्नुहुन्छ, कस्तो सजेसन दिनुहुन्थ्यो, के भन्नुहुन्छ भन्नु न लाइक?
मेरो फ्यामिलीहरू त्यस्तो केही पनि भन्नुहुन्न, उहाँहरू पनि जस्तो मेरो मामु म हामीहरू कहीँ बाहिर भेकेसनमा छौँ, अब बिचमै छ भने हामी मामुले पनि बिकिनी लाउनुहुन्छ, त्यस्तो केही पनि गाह्रो कुरै होइन त्यो।
हजुर,
सो त्यस्तो केही पनि छैन, त्यस्तो त्यो सानो सानो कुराहरूमा त्यस्तो छैन।
ओके, रमाइलो कुराकानी यहाँले पनि मजा लिइराख्नु भएको छ होला जस्तो लागिरहेछ मलाई। पुनः विश्वास छ। अनि खाली समय के गर्नुहुन्छ यहाँ?
अहिले त टु बी अनेस्ट खासै खाली समय हुँदैन कि मेरो। मेरो बिहान मेरो एभ्री डे म अराउन्ड 5, 5:15सम्म उठिसकेको हुन्छु। त्यसपछि मेरो ट्रेनिङ छ, मार्सल आर्टको ट्रेनिङ भइरहेको छ अहिले, फिल्मको लागि पनि हो होइन। अब त्यसमा बिजी हुन्छु। त्यो पछि 10, 10:30 पछि मेरो अरू कामहरू, अब मिटिङहरू हुन्छ, के के हुन्छ, कहिलेकाहीँ म्युजिक भिडियोजहरू गर्ने हो भने अब एक दुई दिन अगाडि नै प्रायर प्रिपरेसन हुन्छ। सो त्यो खासै फ्री टाइम हुँदैन। तर केही गरी फ्री टाइम भइहाल्यो भने चाहिँ मलाई फ्रेन्ड्सहरू नै भेट्न रमाइलो लाग्छ, because specially यो फिल्डमा आइसकेपछि चाहिँ मैले एकदम कमै टाइम दिन पाउँछु कि मेरो फ्रेन्ड्सहरूलाई अनि इभन फ्यामिलीमा पनि के घरमा। सो मलाई चाहिँ कि त फ्रेन्ड्सहरूलाई एकछिन भेट्यो, कफी खायो, गफ गऱ्यो, या घरैमा बसेर सुत्न मन लाग्छ मलाई चाहिँ, त्यही हो।
खाली समयमा सबैलाई पनि आफूलाई कसरी कम्फर्ट हुन्छ त्यो गर्न रुचाइन्छ होइन। अब मोडलिङ क्षेत्रमा धेरैले त धेरै सङ्घर्ष गरेर पनि धेरै चर्चा पाउन सक्नुभएको छैन होइन, यहाँले त निकै चर्चा कमाइसक्नु भएको छ। यो मोडलिङ क्षेत्रमा भइसकेपछि धेरैले चिनिसकेपछि फ्यान फलोवर्स भएपछि एक ठाउँमा मात्र होइन धेरै ठाउँ दौडधुप गर्नुपर्छ होइन। त्यो दौडधुपमा आफूलाई पनि निकै दौडिराख्नु भएको छ यहाँ, अझै पनि स्ट्रगल भनौँ न, धेरै चर्चा पाइसके पनि गरिराख्नु भएको छ नि त स्ट्रगल।
हजुर, हो,
कस्तो फिल हुन्छ? देश विदेश घुम्न त पाइन्छ होइन, नयाँ नयाँ मान्छेहरूसँग पनि कनेक्ट त हुन पाइन्छ, तर सङ्घर्ष आफैभित्र छ नि त, कसरी त्यहाँ पुग्यो भन्ने पार्ट त छँदैछ होइन। कस्तो फिल हुन्छ देश विदेश अनि धेरै ठाउँ दौडिनु पर्दा?
हजुर। मलाई त रमाइलो लाग्छ, because यो प्रोफेसनमा आउनुभन्दा अगाडि नै बुझिसकेका कुराहरू हो होइन।
हजुर,
अनि म फेरि मेरो नेचर पनि कस्तो भने म एकदम मल्टिटास्क गर्ने मान्छे हो क्या। मलाई एउटै मात्र काम गर्न।
फिल्ममा देखिन्छ डान्सहरूमा निकै सुमी मोक्तान भन्ने बित्तिकै त्यहाँ पाइन्छ कि।
ए हजुर हजुर, thank you होइन। तर मलाई चाहिँ कस्तो छ भने जति यही नै हो कि टाइम काम गर्ने, बिजी हुने होइन, सबै कुराको एउटा स्प्यान हुन्छ नि त। अनि यो टाइमै त्यही हो। र यो फिल्डमा बसेर चाहिँ अब इन्टरेक्सन एकदम इम्पोर्टेन्ट हो होइन। You get to meet lot of people, travel गर्न पाउनुहुन्छ, अब सिक्न पाउनुहुन्छ बेसिकली। अनि यो राम्रै कुरा हो जस्तो लाग्छ। I think busy भए त राम्रै होला नि यो फिल्डमा होइन।
एकदम राम्रो। अनि यो मुभीहरू गरिसकेपछि, कामहरू गरिसकेपछिको अनुभव कस्तो रहेछ त? अब नयाँ पुस्ताहरू पनि आउनुहुन्छ कतिपय होइन, सङ्घर्षमा पनि हुनुहुन्छ उहाँहरू कतिपय, उहाँहरूलाई के पनि सजेस्ट हुन सक्छ, कस्तो फिल हुन्छ त्यो, कस्तो कस्तो अनुभवको आवश्यक पर्छ, अनि त्यो अनुभवहरू बटुलेर आफूले के सिकिन्छ, के मोटिभेसन हुन्छ खासमा?
हजुर हजुर। वेल, I think यो फिल्डमा आउनुभन्दा अगाडि चाहिँ के बुझ्नुपर्छ भने त्यो तपाईँको 2 मिनटको सङ हेरेर ए कस्तो रमाइलो रहेछ म त्यहाँ हुन्छु भन्ने भन्दा पनि त्यो पनि हुनु राम्रो हो, त्यो इन्ट्रेस्ट त हुनु पऱ्यो होइन। तर तपाईँले त्योभन्दा बढी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, because त्यो making it takes a lot of time, lot of effort होइन। तपाईँको फिल्म, तपाईँको 2 आवर्सको फिल्म बनाउन तपाईँको 1-1.5 महिना त सुटिङ मात्रै हो। त्यो पछि पोस्ट प्रडक्सन, I mean त्यो सुटिङ फ्लोरमा जानुभन्दा अगाडिको पनि hard work. So I think के हो भने यो फिल्डमा आउने हो भने चाहिँ हार्डवर्क गर्न रेडी हुनुहोस् होइन। अब त्यो फेम मात्रै भनेर कहिले पनि सोच्नु हुँदैन। फेम भनेको कुरा तपाईँले राम्रो काम गरिसकेपछि आउँछ जस्तो लाग्छ क्या मलाई। You get what you deserve, I think so. म यो फिल्डमा आउँछु, मलाई मान्छेले चिन्छ भन्ने हिसाब मात्रै हो भने चाहिँ त्यो धेरै लामो टाइमसम्म टिक्दैन। सो होइन, म यहाँ आउँछु, केही गर्छु, केही युनिकै गर्छु म र लङ टर्मसम्म काम गर्ने सोच राख्नु भएको छ र एकदमै मिहिनेत गर्छु भनेर रेडी हुनुहुन्छ भने चाहिँ आउनुहोस्, त्यही हो।
यो कुरा पनि अवश्य मनन गर्नुहुन्छ कतिपय हुनुहुन्छ होला होइन। अलिकति रमाइलो गर्दा यहाँको डेली अब युज हुने कि आफ्नो वर्डहरू भयो होइन, अथवा कुनै बानी हुन्छ नि आफ्नो, कुनै चुकचुक चलिराख्ने अथवा केही गरिराख्ने हुन्छ नि आफ्नो बानी एउटा, त्यो के छ यहाँको?
हजुर, मेरो
हजुर, फेस एक्सप्रेसन छ भने पनि देखाइदिनुहोस्।
एक्सप्रेसन खै त्योभन्दा पनि I think म धेरै के हाँसिरहेको हुन्छु होला, धेरै यतिकै साथीहरूलाई यतिकै उडाइरहेको हुन्छु, त्यही हो।
कसरी हाँस्नुहुन्छ देखाइदिनुहोस्।
ल यसरी यसरी हो
यसरी नै बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। अलिकति अहिलेसम्म सुमी मोक्तानसँग चाहिँ कोही भनौँ केटाहरूले फ्लर्ट गर्दा जिस्काएको पार्ट आएको छ कि छैन त्यो टाइम यहाँलाई?
भन्नाले मलाई जिस्काएको छ कि छैन?
फ्लर्ट गरेको छन् कि छैनन् कतै बाटोतिर हिँड्दा?
अँ छ, अफकोर्स छ, तर त्यो बाटोतिरको त अब त्यो मलाई ध्यानै हुँदैन। म त I don't pay attention to त्यस्तो कुराहरू होइन।
हजुर,
तर त्यस्तो त्यो अगाडि आएर यस्तो रुड भएर त्यस्तो चाहिँ खासै छैन एक्सपिरियन्स। I think मैले त कतिचोटि ठाउँमा कस्तो हुन्छ भने मान्छे अलिक इन्टिमिडेटेड हुने क्या मेरो अगाडि अलि आउन डराउने भन्दा पनि अक्वर्ड मान्ने क्या, लजाउने क्या मेरो अगाडि। सो त्यस्तो खासै छैन, जस्तो आए पनि राम्ररी बोल्नुहुन्छ मान्छेहरू, अनि त्यही हो।
त्यसो भए फाइटिङ परेको छैन होला आजसम्म कसैलाई? सुमी मोक्तानजीको हातको कुटाइ चाहिँ कसैले भेट्नु भएको छ कि छैन?
ल छैन, I think मेरो मुखको बोली नै काफी छ, सो हातको कुटाइ त छैन।
यहाँ त अब गाडी नै चलाउनुहुन्छ होइन, यहाँको लाइसेन्सहरू नै छ।
हजुर छ।
कति वर्ष भयो गाडी किन्नु भएको?
गाडी किन्न भएको कति भयो? मैले त पहिला अमेरिका त्यो टाइमदेखि चलाएको भनेपछि गाडी चलाउनु थालेको मेरो भइसक्यो होला 6 इयर्स, तर 6 इयर होला, 6th year चाहिँ होला यो। अनि अब त्यही हो, 6 वर्ष भइसक्यो।
कसैबाट गिफ्ट आयो कि आफूले कमाउनु भयो कि अब
मैले आफै कमाएको गाडी त। अब अभियसली मेरो पेरेन्ट्सहरूको पनि छ, उहाँहरूको पनि, तर त्यो मेरो गाडी होइन, मैले आफै कमाएको गाडी पनि छ। त्यही हो कुरा।
यहाँ रिसाउनु भएको बेला मोमेन्ट कस्तो हुन्छ होला, हेरौँ न थोरै।
रिसाउँदा कस्तो हुन्छु
अलिकति कोहीसँग कम्प्रोमाइज गर्न चाहनुहुन्न, त्यो कुरामा नगर्नुहोस् नै भन्न चाहनुहुन्छ नि त्यो बेला, र पनि जिद्दी गरेर गरिराख्नुहुन्छ नि, त्यो अट्र्याक्सन हेरौँ।
त्यो भयो भने त होइन, म त्यस्तो धेरै रियाक्ट पनि गर्दिनँ होइन। जो म कस्तो भने जो मान्छे जस्तो डिल गर्छ म त्यसरी नै डिल गर्छु कि। कराएर बोल्यो भने अब म पनि फर्स्टमा त मेरो त्यो होइन, कराएर बोल्यो भने म पनि फर्स्ट किन भनेर चाहिँ क्वेसन गर्छु होइन।
एउटा रिसाएको स्वभाव देखाइदिनु न। हजुर।
तर अब I think it's all about your mind होइन। सो त्यही हो, मलाई त्यस्तो कोही मान्छेसँग प्रब्लम भयो भने म सिधै भन्छु, त्यो भएपछि पनि कुरा हुँदैन भने म सिधै हिँडेर गइदिन्छु। मेरो बानी त्यही हो, अरू केही छैन।
जे छ त्यही हो, अब जे हुनु छ सिधै भनिदिनुहुन्छ, कुनै पनि यहाँ शङ्का छैन भन्नुहुन्छ।
हजुर हजुर
यहाँको अब धेरै म्युजिक भिडियोहरू पनि हेरियो, अब मुभीहरू पनि हेरियो, दुईवटा, अब एउटा गीतमै भए पनि 2 रुपियाँ हेरियो, झ्यानाकुटी हेरियो पछिल्लो समय, र आगामी दिनमा पनि योभन्दा बढी हेर्न सकिन्छ होइन।
हजुर।
यहाँको अब विशेष भनेको एकदम राम्रो नै देखिन्छ कि खासै अब हुन्छ नि कतिपयको चाहिँ किसिङको सिन हुन्छ, अब हट बेड सिनहरू पनि हुन्छ, त्यो चाहिँ देख्न सकिँदैन, त्यो पार्ट यहाँलाई आएको छैन होला जस्तो लाग्छ मलाई।
अहिलेसम्म त्यस्तो छैन होइन। र अब त्यो स्क्रिप्ट हेरेर हुन्छ क्या, त्यो पार्ट आउँदैमा नराम्रो या त्यो नआउँदैमा राम्रो भन्ने पनि होइन क्या। त्यो अब स्क्रिप्टमा के लेखाएको छ, त्यो कुन किसिमको मेकिङ हो होइन। अब हामीले भन्नुहोस् न, हाम्रो कति धेरै फिल्मसहरू हेरिरहेको हुन्छौँ हामीले, inside Nepal, outside Nepal, everywhere right. अब त्यो देखाउने तरिकामा हो क्या। सो प्रेजेन्टेसन वाइज अब त्यो स्टोरीमा जे इम्पोर्टेन्ट हो त्यही हो क्या।
जे होस् अब आयो भने यहाँले सजिलै गर्न सक्नुहुन्छ त्यस्तो जुन क्यारेक्टर आयो भने चाहिँ,
What do you mean सजिलै गर्न सक्नुहुन्छ भन्नाले?
मतलब किसिङको सिन आयो भने होइन, हट बेड सिन आयो भने, अब हगहरू त हामी क्याजुअल अब साथीहरूसँग हाई हेलोमा गरिहालिन्छ, त्यस्तोहरू आयो भने चाहिँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब त्यो कुरा मैले अहिले नै भन्न सक्दिनँ होइन। अब गर्दिनँ भन्ने पनि भन्दिनँ र गर्छु भनेर पनि भन्दिनँ। कुनै दिन आइहाल्यो गरिहाल्यो भने देखिहाल्नुहुन्छ, त्यो त्यसरी नै बुझ्नुपर्छ।
हजुर हजुर। यति धेरै मिठो पनि बोल्नुहुन्छ अनि मिठो कुराकानी सँगसँगै अलिकति आफूमा ट्यालेन्ट पनि निकै मिठो छ है, जति तारिफ गरे पनि गरौँ गरौँ लाग्ने खालको छ।
ठिकै ठिकै।
तर के खानुहुन्छ त्यति मिठो बोल्नको लागि?
म कफी, एभरेस्ट कफी त्यही खान्छु।
हजुर, एभरेस्ट कफी छ अगाडि एकछिनमा हामी पनि खान्छौँ।
अहिले एकछिनमा।
दर्शकबिन यहाँहरू पनि खान चाहनुहुन्छ भने चाहिँ बिस्तारै कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँलाई, एभरेस्ट कफीको चाहिँ ओनर हुनुहुन्छ उहाँ है।
हजुर
ओके, अब केही ताजा अनि मजा क्वेसन गरेर हामी अवश्य पनि कार्यक्रम बिट मार्नेछौँ। यहाँको पनि टाइम केही कमी छ होइन।
हजुर।
मङ्सिर सकिसकेको छ होइन, यहाँको बेला मतलब बोयफ्रेन्ड छ कि छैन स्टिल?
मेरो बोयफ्रेन्ड छैन।
हजुर, बेला भयो कि भएन?
बेला भएर बोयफ्रेन्ड हुने नहुने हुँदैन नि, अब त्यो एट the moment छैन, जस्तै हो।
हजुर। कहिलेकाहीँ आफूलाई लाग्दैन, एक्लो महसुस हुँदैन, मेरो पनि बोयफ्रेन्ड भइदियोस् जस्तो, साथीहरूको देख्दा जेलस हुँदैन यहाँलाई?
त्यो होइन, मेरो कहिले बोयफ्रेन्डै भएको छैन त भन्दिनँ म, ओभियसली थियो, बट एट the moment छैन। अनि अहिले फेरि टाइम पनि छैन क्या, किन
भनेपछि टाइमको म्यानेज नभएर, अन्डरस्ट्यान्डिङ नबुझेर छुट्यो भन्न बुझिन्छ थियो भनेपछि।
त्यस्तो होइन, त्यस्तो होइन, it's all टाइमको डिमान्ड होइन। एनिवेज पोइन्ट के हो भने एट the moment छैन। अनि अब त्यस्तो मलाई त्यो खाँचो पनि छैन अहिले, मेरो अलिकति काम पनि धेरै छ, अनि त्यो कारणले गर्दाखेरि त्यही हो।
टाइमको कारणले यहाँले रोज्नुहुन्न है।
हजुर हजुर
भविष्यमा चाहिँ आफ्नो लाइफ पार्टनर कस्तो बिहेभियर भएको परिदियोस् जस्तो लाग्छ यहाँलाई? अब आम नेपाली मतलब नेपाली भन्दा पनि सबै नारीलाई चाहिँ राम्रै परिदियोस्, आफूलाई बुझ्ने सम्मान गर्ने भन्ने चाहिँ सोच हुन्छ, यहाँलाई चाहिँ कस्तो आइदियोस् जस्तो लाग्छ?
हजुर। मलाई चाहिँ एकदम अनेस्ट मान्छे मनपर्छ होइन, चाहे त्यो केटा होस् केटी होस् होइन, ह्युमन बिङ है, मलाई चाहिँ अनेस्ट मान्छे मनपर्छ एउटा। अनि अर्को चाहिँ अलिकति कमिटमेन्ट गर्न सक्ने क्या, कमिटेड हुनु पऱ्यो कि म यो काम गर्छु भनेपछि जसरी पनि गर्ने खालको मान्छे, एटलिस्ट ट्राई गर्नु पऱ्यो एन्डसम्म क्या, त्यो हो। अनि अर्को चाहिँ भनिसकेपछि चाहिँ त्यो कुरा पुरा गर्ने खालको मान्छे मलाई ठिक लाग्छ। सो बेसिकली अनेस्टी अनि त्यो कमिटमेन्ट भएको मान्छेहरू, सो त्यो दुइटाको कम्बिनेसन छ भने that's it.
खुल्लाम खुल्ला हुनुहुन्छ अहिले, कोठा खाली छ होइन, तर म्यासेजहरू कति आउँछ होला यहाँले, पेन्डिङमा पनि होला, यहाँले अब वास्ता नगरेको पनि हुनसक्छ, कतिपय चाहिँ भन्न पनि डराउनुहुन्छ होला, लजाउनु पनि हुन्छ होला होइन। म्यासेजहरू आउँदाखेरि चाहिँ कसरी लिनुहुन्छ? कतिपयले त भन्नुहुन्छ होला नि त I love you, मलाई तिमी मनपर्छ, यस्तो यस्तो भन्नुहुन्छ होला नि।
भनिरहनुहुन्छ मान्छेहरूले, अब हरेक किसिमको मेसेजेसहरू पठाउनुहुन्छ, म कति भ्याएसम्म हेर्छु, भ्याएसम्म रिप्लाई पनि गर्छु।
हजुर
अनि त्यही हो, छ जस मायाले भरिएको मेसेजेसहरू धेरै छ, त्यही हो।
हजुर ओके। अब क्वेसनहरू म दुईवटा यहाँलाई चाहिँ दिमाग खाने क्वेसन गर्नेछु ताजा होइन। र अब विन्टरको समयमा आफूलाई चाहिँ कसरी न्यानोपन दिलाउने कोसिस गर्नुहुन्छ? मन पर्दैन भन्नुभयो होइन, यो जाडो मौसमलाई चाहिँ कसरी आफूलाई कम्फर्ट गरेर बस्न चाहनुहुन्छ?
विन्टरको हिटर ताप्ने अनि त्यो पछि टन्नु लुगा लाउने, त्यही हो।
तातो खाना।
तातो खाने।
यहाँ त सधैँ हेल्दी हुनुहुन्छ होला, कहिले पनि त्यस्तो सिरियसली चाहिँ पर्दैन होला कि हेल्थमा केही प्रब्लमहरू चाहिँ आउँदैन होला जस्तो लाग्छ मलाई जहाँसम्म।
खासै त्यस्तो thank God होइन, त्यस्तो खासै त्यस्तो धेरै बिरामी हुने छैन। अलिकति इम्युनिटी मेरो स्ट्रङै छ जस्तो लाग्छ मलाई, ठिक छ।
हजुर। हाम्रो समाजमा भनिन्छ छोरी चेलीले अलिकति छोटो लुगा लगाइसकेपछि अनि यो मोडलिङ क्षेत्रमा हिँडिसकेपछि होइन, कतिपय ठाउँमा आफू हुँदाखेरि काम गर्दाखेरि डिरेक्टरहरूले धेरै चान्स मार्ने अनि नराम्रो प्रस्तावहरू आउने भन्ने धेरै सुन्नमा आउँछ होइन।
हजुर,
खुलाइदिनुहोस् न यसको बारेमा थोरै, यहाँलाई त्यस्तो पल आयो कि आएन, कस्तो लाग्छ?
मलाई त सिरियसली कहिले पनि त्यस्तो फिलै भएको छैन, मलाई कोही पनि मान्छे त्यसरी बोलेकै छैन होइन। मैले जस्तो त्यस्तो मान्छेसँग डिल गर्नु परेको छैन र नपरोस् पनि, मैले मात्रै होइन कसैले पनि।
हजुर हजुर
I don't know पहिला पहिला अब कसरी चलिरहेको थियो, म त भर्खरै नयाँ आएको हो होइन। जस मैले जो जति मान्छे भेटाएको छु अहिलेसम्म उहाँहरूले त्यस्तो कहिले पनि प्रस्ताव राख्नु भएको छैन, एकदमै प्रोफेसनल मान्छेहरू मात्रै भेटाएको छु मैले। अनि त्यो कारणले गर्दाखेरि काम गर्नु पनि मजा आउँछ के, बुझ्नुभयो नि।
हजुर हजुर।
अब चान्स मारेर त्यस्तो त्यो एकदम त्यो बच्चा कुरा भयो कि, त्यो I don't think exist गर्छ पनि अहिले त।
त्यो अब सोच्ने मान्छेहरूमा पनि डिपेन्ड पर्छ होइन। यहाँलाई म दुईवटा क्वेसन गर्न चाहन्छु दिमाग खाने होइन।
हस्
अब सक्नुभयो भने एन्सर दिनुहोस्, सक्नु भएन भने पनि ठिकै छ होइन।
हस्, I'll try.
नराम्रो नसोचिदिनु होला, बी पोजिटिभ, पोजिटिभ सोच्यो भने आफू राम्रो सोच्यो भने संसारै राम्रो देखिन्छ होइन।
ल हुन्छ।
क्वेसन नम्बर 1 मा छ, माथिल्लो घरे जेठोले तल्लो घरे साइलीको माना जत्रो प्वाल, माथिल्लो घरे जेठाले हाल्यो लम्की लम्की होला। दिमाग खाने क्वेसन हो यो।
तल्लो घरको साइलीले,
साइलीको माना जत्रो प्वाल, माथिल्लो घरे जेठाले हाल्यो लम्का लम। के
मैले थाहा पाएँ त्यो यसो ढिकी हो, त्यो के हो यसो हो, There you go, त्यही हो त्यही हो।
करेक्ट। कति बलियो हुनुहुन्छ त, कतिको महान हुनुहुन्छ, यहीँबाट देख्नुभयो। फर्स्ट एन्सर मिलेको छ। अब त क्वेसन नम्बर 2 मा छ, यो पनि सायद मिलाउनुहुन्छ होला जस्तो लाग्छ, यो पनि इजी नै छ। नहल्लाएसम्म शान्त रहने, जति हल्लायो त्यति सेतो पानी झर्ने, के होला? क्वेसन नम्बर 2।
होला यसम्म
नहल्लाएसम्म शान्त रहने, जति हल्लायो सेतो पानी झर्ने।
धारै त होला नि, धारा धारा हो।
होइन, गेस गेस।
केबाट स्टार्ट हुन्छ?
त्यो केबाट भन्ने अब, त्यो युज नै हुन्छ एभ्री डे त होइन, अब जस त्यो बिग्रेको खण्डमा सच्याउनलाई युज भइरहन्छ।
एभ्री डे युज भइरहेको हुन्छ। सुपर ग्लु, ग्लु हो, टिपेक्स हो, के हो के हो, या फाइन, correct.
टिपेक्स। अलिकति मिल्यो। दुईवटा क्वेसन थियो, यहाँले मिलाइसक्नुभयो। अरू पनि क्वेसन त थियो तर समय यहाँ पनि अलिकति व्यस्तता हुनुहुन्छ। ओके, हाम्रो लभली भ्युवर्सहरू हुनुहुन्छ होइन, यहाँको स्पेसल मतलब इम्पोर्टेन्ट टाइमको लागि हामी थ्याङ्कफुल छौँ।
Thank you.
अनि लभली भ्युवर्सहरू हुनुहुन्छ, अनि यहाँको आगामी प्लानहरू के के छ योहरू पनि थोरै दर्शकसँग सेयर गर्नुहोस् न।
First of all hello होइन सबैलाई,
लेप्रे हातको निकै चटिलो छ नि हेलो।
हेलो है। Thank you so much for coming here, thank you so much दुवैजनालाई फर ह्याभिङ मी होइन अन यो सो। अनि अल the best पनि भन्न चाहन्छु सन्ध्या टिभीलाई।
हजुर
अनि अब अर्को चाहिँ अब मेरो अपकमिङ प्लान्सको कुरा गर्नुभयो होइन, फिल्म।
हजुर, एउटा मुभी त भनिसक्नुभयो, मुभी गर्ने कुरा त।
हजुर हजुर। सो अब 2 मन्थ्स पछि चाहिँ एउटा फिल्मै हो, त्यो पछि पनि फिल्मै हो, तर 2 मन्थ्स पछिको फिल्म चाहिँ I'm more excited. I been preparing यो मोमेन्टको लागि फर अ लङ टाइम के, जस अब धेरै ट्रेनिङ भइसक्यो।
हजुर हजुर,
सो अब 2-3 महिनापछि अब
जस यो फिल्डबाट यहाँ हराउनुहुन्न भन्न चाहनुहुन्छ।
डेफिनेटली हराउँदिनँ। हजुर,
दर्शकहरूलाई के भन्नुहुन्छ छोटो मिठो? सबैलाई लभ you भनिदिनुहोस्, केही चाहँदैन।
उहाँहरूलाई Thank you भन्न चाहन्छु। म के भन्नु अब योभन्दा धेरै, thank you so much for supporting.
हजुर
म नयाँ भए पनि तपाईँहरूले मलाई यसरी एक्सेप्ट गरिदिनु भयो, मलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन।
हजुर हजुर
अनि त्यसको लागि thank you भन्न चाहन्छु। अब के भन्नु अरू, that's it.
अनि आगामी दिनमा पनि फेरि यसरी नै माया गर्नुहोला, योभन्दा बढी माया अनि सपोर्टको आशा गर्नेछौँ। अनि उहाँले अझै पनि यहाँहरूमा नयाँ नयाँ मुभीहरू, नयाँ नयाँ कामहरू यहाँहरूकै लागि त गर्दै हुनुहुन्छ। यहाँहरूको माया साथ निकै नै अझै पनि बढ्नु पर्यो, प्लस पोइन्ट हुनु पर्यो भन्न चाहन्छौँ। भन्दै अब हाम्रो टाइम लगभग सकिसकेको छ। यहाँको मतलब भनौँ न यो नेपाली फिल्म इन्डस्ट्रीको लाइफ चाहिँ यात्रा चाहिँ निकै अझै पनि धेरै निरन्तरता अगाडि बढिरहोस्। हाम्रो सन्ध्या टिभीको होल युनिटबाट शुभकामना भनौँ, all the best भन्दै हामी बिदा हुन चाहन्छौँ।
Thank you, thank you, thank you.
फेरि यही प्रोग्राममा हाम्रो भेट हुन सक्छ है त।
हस् हस्, thank you, thank you.
Okay, thank you so much, bye bye.